सक्षम हुनु आवश्यक छ। जस्तै अहिले हजुरहरूले मोबाइल फोन युज गर्नुहुन्छ नि है, टच स्क्रिन, त्यो टच स्क्रिन हातमा पर्यो हजुरहरूको, तर त्यसलाई चलाउनलाई हजुरहरूले जान्नु भएन भने त्यो कसरी चलाउनुहुन्छ हजुरहरूले? सक्नुहुन्छ चलाउन? सक्नुहुन्न नि है। त्यस कारणले गर्दाखेरि अहिलेका बालबालिका पनि त्यही टच स्क्रिन जस्तै हुन्। हजुरहरूले त्यसको बारेमा पहिला राम्रोसँग बुझ्नु जान्नु आवश्यक छ। यो युगमा जन्मिएका बच्चाहरू कस्ता बच्चा जन्मिँदैछन्, त्यो बच्चा ह्यान्डल गर्ने ममा क्यापासिटी छ कि छैन, त्यो कुरा हजुरहरूले एकदम बुझ्नुपर्ने हुन्छ। अबको युग त्यति सजिलो छैन। अब फिजिकल चिजहरूलाई मात्रै हामीले ध्यान दिएर हुँदैन। अब उसको मेन्टल स्टेट, उसको ब्रेनको फङ्सनहरू याद गर्नुपर्ने हुन्छ। जति पछाडि जन्मिँदै जान्छन् बच्चाहरू त्यति डेलिकेट हुँदै जान्छन् फिजिकल्ली, उनीहरूको ब्रेन एकदमै स्ट्रङ भएर गएको हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले अब उनीहरूलाई एकदमै इमोसनल ट्रिट गर्नुपर्ने हुन्छ। अब सबैभन्दा हजुरहरूको यो उमेरका बच्चाहरू हजुरहरूले स्कुल पठाउनु भएको छ। यो उमेरका बच्चाहरू स्कुल पठाउनुभन्दा अगाडि हजुरहरूले सबैभन्दा ठुलो कुरो यो तीन पक्ष चाहिँ बसेर एकदमै सम्झौता गर्नुपर्ने हुन्छ। स्कुल पक्ष, अभिभावक पक्ष र टिचर पक्ष। स्कुल र टिचर त एउटै हो नि भन्ठान्नु होला है, म्यानेजमेन्ट र टिचर पक्ष बेग्लै छ। त्यस कारणले गर्दा हजुरहरूले यो बच्चाहरू सुम्पिनु अगाडि अथवा सुम्पिसकेपछि म्यानेजमेन्ट, हजुरहरू र टिचर एकदमै समन्वयमा आउनु आवश्यक छ। आफूलाई तयार पारेर आफू कुन स्थितिमा छु त्यस पछाडि यो बच्चाहरू हजुरहरूले ह्यान्डल गर्नुहुन्छ। त्यो कसलाई ह्यान्डओभर गर्नुहुन्छ? स्कुललाई ह्यान्डओभर गर्नुहुन्छ। स्कुलले कसलाई ह्यान्डओभर गर्छ? टिचरलाई ह्यान्डओभर गर्छ। हजुरहरूको यसरी रिलेसन साइकल चल्छ। त्यो साइकलमा हजुरहरू कहाँनिर बस्नुहुन्छ, कस्तो स्थितिमा बस्नुहुन्छ, पोजिटिभली ट्रिट गर्नुहुन्छ अथवा नेगेटिभली ट्रिट गर्नुहुन्छ, त्यसको असर यो बाल मस्तिष्कमा पर्न जान्छ। हजुरहरूको सोचाइ के हुन्छ भने मैले 28 वर्ष स्कुलमा टिचिङ गरेँ, टिचिङ मात्रै 28 वर्ष मैले गरेँ। त्यसको अनुभव मलाई अहिले थुप्रै अनुभवहरू मैले त्यसबाट पनि धेरै कुराहरू अनुभव बटुलेर हजुरहरूलाई म सेयर गर्दैछु एक दुईवटा कुरा। जस्तै हजुरहरूले अब यो एकदम गहन कुरा छ है, कतिवटा कुराहरू हजुरहरूलाई बुझ्न पनि गाह्रो पर्ला। हामी के गर्छौँ भने विशेष गरी हामी सबैजना, प्राय सबै नै हामी अहिले आमा बाबु त भएका छौँ होइन, तर हाम्रो भित्र हामी बच्चा बेलामा हामीलाई भएको जुन चाहिँ घाउ थियो नि, हामीलाई त्यो हिल नभएको घाउ, त्यही घाउ लिएको बच्चा हामी अहिले पनि त्यही बच्चा हामी भित्र लिएर हिँडिरहेका छौँ। याद राख्नुहोस् आफूलाई एकदमै आफ्नो बालपनलाई सम्झिनुहोस्। आफ्नो बच्चा बेलामा जुन हामीलाई लागेको चोट थियो, आफूले पुरा गर्न नसकेको इच्छा थियो, कुनै पनि कुरा हामीले दबाएर राखेको थियो, सप्रेस गरेको थियो, त्यही बालपन हामी अहिले बुढो हुन्जेल पनि बोकेर हिँडेका छौँ। त्यो घाउ हिल हुन नसकेको त्यो चोटलाई हामी कहाँबाट हिल गराउन खोज्दैछौँ भने हामी बच्चाहरूद्वारा। याद राख्नुहोस् है यो कुरा, एकदम आफूले आफूलाई भित्र एकदमै याद गरेर बस्नुहोस्। हामी 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष स्कुलिङसम्म हामीलाई कस्तो कस्तो इच्छा लागेको थियो, कस्तो कस्तो हामीले पुरा गर्न नसकेको थियो, हामीलाई के के फिल भएको थियो, राम्रो नराम्रो, विशेष गरी नराम्रा कुराहरू, आफूले पुरा गर्न नसकेको कुराहरू एकदम भित्र हाम्रो अनकन्सियस माइन्डमा गढेर बसेको हुन्छ। त्यो कुरो आफूलाई एकदम याद हेर्नुहोस्। त्यो कुरा नै हामी हाम्रो बालबच्चाको अनुहारमा हामी हेर्दैछौँ अहिले। त्यही बच्चा हामी डोर्याएर लिएर हिँड्दै त्यो बच्चाबाट हामी हिल गर्न खोज्दैछौँ, उपचार गर्न खोज्दैछौँ आफ्नो मनको घाउलाई। त्यस कारणले गर्दा हजुरहरूले अहिले आफ्नो बच्चालाई के गर्दै हुनुहुन्छ भने कतिपय प्रसङ्ग।
थाहा छ हजुरलाई कहिले न कहिले टिचरले स्कुलमा कुटेको थियो, त्यो कुटेको घाउ अहिले पनि हजुरलाई निको भएको छैन। अनकन्सियस माइन्डमा हेर्नको लागि मेडिटेसनको आवश्यकता पर्छ। तर पनि हजुरहरू शान्त भएर एकछिन सम्झिनु भयो भने याद हुन्छ, मलाई कुनै टिचरले कुटेको थियो अथवा गाली गरेको थियो, त्यो मेरो दिमागमा अझै पनि चोट लागिरहेको छ, अब मेरो बच्चालाई पनि कसैले कुट्न सक्छ। अनि हजुरहरूको भित्र मनबाट के आउँछ, बाबु तिमीलाई स्कुलमा आज कसैले टर्चर गर्यो, कुट्यो, गाली गर्यो? त्यो शब्द कदापि ननिकाल्नु होला। आजको 21औं शताब्दीका टिचरहरूलाई कर्पोरल कुनै पनि कर्पोरल पनिसमेन्ट त अलाउ छँदै छैन। त्यस पछाडि उनीहरूलाई कुनै पनि मेन्टल पनिसमेन्ट पनि दिन पाउँदैन। यदि दियो भने कानुन लाग्छ। त्यस कारणले कुनै पनि टिचर अहिले अज्ञानी पक्कै छैन, दिँदैन है। त्यो घाउ लिएर नबाँच्नुहोस्, त्यो नेगेटिभिटी हो। त्यस कारणले गर्दा बच्चामा के आउँछ भने त्यो खालको भाइब्रेसन उसको भित्र ट्रान्सफर हुन्छ। कसरी ट्रान्सफर हुन्छ भने नि, म एउटा हजुरहरूलाई एक्सपेरिमेन्ट बताउँदैछु। अघि मैले ल्याएको थिएँ नि एउटा, हाम्रो बच्चाको ब्रेन कस्तो हुन्छ, त्यो ब्रेनले कसरी काम गर्छ, त्यो बारेमा अलिकति म बताउँछु। मैले लास्ट इयर पनि केही कुरा मुखले त भनेको थिएँ, तर म अहिले एउटा यहाँ मजाको इन्स्ट्रुमेन्ट लिएर आएको छु, यसलाई राम्रोसँग हेर्नु होला है त। यो चाहिँदैन पनि होला है। मेरो बोली सुनिन्छ लास्टसम्म? सुनिन्छ? लास्टसम्म भनेको सुनिन्छ है। सुनिन्छ भने त ठिकै पनि छ है, त्यो नोइज पनि हुँदैन, शान्त हुन्छ। अब हेर्नुहोस्, यो के हो? एउटा गोलो भाँडो छ, यो कचौरा हो, वास्तवमा के पनि छैन है। यो कचौरालाई मैले केमा चाहिँ कन्भर्ट गरेको छु भने हजुरहरूको बच्चाको 7 वर्षसम्मको बच्चाको ब्रेन हो यो। यो 7 वर्षसम्मको हजुरहरूको बच्चाको ब्रेन हो। कस्तो कलरको छ यो? ग्रिन कलर, गुड, ग्रिन कलरको छ। हजुरहरूको बच्चाको ब्रेन यही नै हो, 7 वर्षसम्मको बच्चाको ब्रेन। यो बच्चाको ब्रेनले के गर्छ भने नि, जति भएको चिजहरू पाँचवटा सेन्स अर्ग्यानले जति पनि चिजहरू लिन्छ, कानले सुन्छ, आँखाले देख्छ, हातले छुन्छ, त्यस पछाडि जिब्रोले टेस्ट गर्छ, यी सबै पाँचवटा सेन्स अर्ग्यानले लिएको चिजहरू सबै चिज यसले यहाँ स्टोर गर्छ। एकदम स्टोर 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 मात्र स्टोर। यसले रिजेक्ट गर्न, फिल्टर गर्न जान्दैन। 7 वर्षसम्म याद राख्नु चाहिँ यो कुरा एकदमै। यसले केही पनि गर्दैन, मात्र लिन्छ। अब यो बेलामा हामीले कस्तो चिज दिने, एकदमै यो डेभलप हुने बेलामा हामीले उनीहरूलाई हामीभित्र भएको चोट दिने हो कि हामी एकदम क्लियर भएर, हामी स्वस्थ भएर उनीहरूलाई पनि हामीले पोजिटिभ कुरा दिने त? यो कुरामा एकदमै ख्याल राख्नु। यतिखेर बच्चाले लिने भनेको सम्पूर्ण कुरा लिने मात्रै हुन्छ। यो एउटा नेचरले दिएको गिफ्ट हो। बच्चा पनि नेचरले दिएको गिफ्ट हो हजुरहरूलाई। यदि त्यो गिफ्ट कसैले राम्रो जाँचेर हजुरहरूलाई यो गिफ्ट यसको लागि उपयुक्त हुन्छ भनेर दिएको छ भने त्यो गिफ्टमा हामी के गरौँला त? त्यसलाई भरपुर राम्रोसँग जतन गरेर हामी उपयोगमा ल्याउँछौँ नि, होइन र? त्यसै गरी यो पनि त्यो बच्चालाई दिएको एउटा अनकन्सियस माइन्डको गिफ्ट हो 7 वर्षसम्मको। यतिखेर डेभलप हुने भनेको यो माइन्ड मात्रै हो। यो एकदमै इमोसनल हुन्छ, एकदमै इमोसनल हुन्छ। यो हामी भन्छौँ नि महिलाहरू फिमेलहरू इमोसनल हुन्छ भन्छौँ नि, हो त्यस्तै बच्चाहरू एकदम इमोसनल हुन्छन् र उनीहरू अनकन्सियसबाट ड्राइभ भइरहेको हुन्छन् र उनीहरू 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई खुट्टा नढोगाउनु, त्यस पछाडि उनीहरूले भनेको कुराहरू टक्क पुग्छ, केही भन्यो भने भनेर सुन्नु भएको छ नि, पहिला पहिलाको बुढाबुढीले भन्नुहुन्थ्यो नि, किन पुग्छ भने अनकन्सियस माइन्डबाट जो ड्राइभ हुन्छ, जसले चलाउन सक्छ, त्यो चाहिँ त्यसले भनेको कुरा युनिभर्सबाट ठ्याक्कै पुरा हुन्छ।
उसले ऊ युनिभर्ससँग कनेक्ट भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हजुर त्यो बेलामा त्यो प्योर सोललाई कस्तो चिज दिने, कसैको बारेमा नेगेटिभ भन्ने हो कि आफ्नो बारेमा दुःख सुनाउने हो कि अथवा संसारलाई इन्जोय गर्नको लागि एकदम स्ट्रङ बनाउने हो। फेरि स्ट्रङ बनाउने नाममा अर्को के पनि भइरहेको छ भने आजभोलि बच्चाहरूको कम्पिटिसन। अब त सोसल मिडिया छ, एकजनाको चित्र हाल्यो, एकजनाको कविता हाल्यो, एकजनाले गाएर हाल्यो, एकजनाले नाचेर हाल्यो, त्यो गर्नु सरासर गलत छ है बच्चाहरूको लागि। हाम्रो यो साइकोलोजिकल प्रुफ अनुसार कम्पेरिजन कसैमाथि कोही पनि हुँदैन। Every child is a unique character, सबैको युनिक, एकदम बच्चाहरू युनिक हुन्छ, केही न केहीको लागि यो धरतीमा आएको छ। त्यस कारणले कुनै बच्चा आफ्नो छरछिमेकी अथवा क्लासमेटको साथीहरू अथवा कोही न कोही एउटा चिजमा दखल भयो अथवा सोसल मिडियामा आयो भनेर मेरो बच्चा पनि त्यसैमा लानुपर्छ भनेर बाई फोर्स नगर्नु, कहिले पनि तिनीहरूलाई फोर्स नदिनु, लोड नदिनु। उसको क्यारेक्टर अलग भएको हुनसक्छ। त्यस कारणले गर्दा हमेसा यो याद राख्नुहोस्, उसलाई कसरी चाहिँ प्रमोट गर्ने त्यो कुरामा ख्याल राख्नुहोस्। सबभन्दा पहिलो कुरो आफूलाई हेर्ने, म के गर्दैछु। अनि अर्को कुरो के हुन्छ भने यो 5वटा सेन्स अर्ग्यान मध्ये पनि आँखा र टच गर्ने स्किन सबैभन्दा धेरै एक्टिभ हुन्छ। याद राख्नु होला है यो कुरा, किनकि उसले पेरेन्ट्सले यसो नगर, यसो नगर, यसो नगर, यस्तो गर्यो भने यस्तो हुन्छ, यो बेफाइदा हुन्छ भनेको भन्दा पेरेन्ट्सले गरेको प्रत्येक सानो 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 कुरालाई उसको आँखाले अब्जर्भ गरिराखेको हुन्छ। त्यो अब्जर्भ गरेको भिजुअलाइज कहाँ जान्छ? सबै ब्रेनमा कोटेड भएर बस्छ। जसरी हाम्रो कम्प्युटरमा जसरी त्यो कोडिङ भएको हुन्छ सफ्टवेयर, त्यसै गरी हाम्रो ब्रेनमा कोडिङ हुन्छ बच्चाको ब्रेनमा। त्यो कारणले गर्दा हजुरहरूको एक्टिभिटी सबैभन्दा मुख्य कुरा हो। जस्तै पेरेन्ट्सहरू कतिजना भन्नुहुन्छ, बाबु ढाँट्नु हुँदैन है, कसैलाई पनि ढाँट्नु हुँदैन, साँचो कुरा बोल्नुपर्छ भन्नुहुन्छ नि है। हामी पनि भन्छौँ नि, मेरो बच्चा एकदमै एकदमै राम्रो सत्य कुरा बोल्ने होस्, मलाई केही कुरा पनि नढाँटोस् भनेर चाहनुहुन्छ भने आफू पनि सचेत हुनुहोस्। हामी के गरेर हुन्छौँ थाहा छ? हामी कहिलेकाहीँ कसैलाई हामीले त विभिन्न कारोबार गरेर हुन्छौँ, कसैलाई ढाँटी पनि रहेको हुन्छौँ, छलेर पनि रहेको हुन्छौँ। अनि घरमा फोन आइदिन्छ, अनि त्यो फोन आउँदाखेरि के गरिदिन्छौँ, बाबु त्यो फोन उठाएर बाबा छैन मम्मी छैन भनिदेऊ है। अब उसको दिमागले के सोच्यो, ए ढाँट्नु पर्दो रहेछ, बाबा मम्मी त यहीँ हुनुहुन्छ, नगर भनेको छ, न छैन भन भनेको छ है। भनेपछि अब उसले याद राख्नुहोस् है, हजुरहरूलाई थाहा छैन यो बच्चाहरूले के पनि जान्दैन भन्नुभएको होला, 7 वर्षसम्म एकदमै तगडा हुन्छ उनीहरूको ब्रेन, एकदमै तगडा हुन्छ, भए जति चिज सबै लिइरहेको हुन्छ। अब उसले के गर्न थाल्छ भने अब स्कुल जान मन लागेन, स्कुलमा टिचरहरूले खेलाउन्जेल नचाउन्जेल खुवाउन्जेल त ऊ आइदिन्छ, आनन्दसँग खेलिदिन्छ, स्कुल जानु पनि रमाइलो मानिदिन्छ। अब लेख्नु पढ्नु पर्यो नि, गाह्रो हुन्छ बच्चालाई। त्यस पछाडि एउटा बहाना बनाइदिन्छ, स्कुलमा टिचरले मलाई यस्तो गर्यो अथवा मेरो पेट दुख्यो अथवा मलाई यस्तो भयो। उसले पनि अब ढाँट्न सिकिसक्यो नि त, त्यो सिकाएको कसले हो? हामीले हो नि। उसको दिमागमा कोडिङ भइसक्यो। अब हजुरहरू त्यो ढाँटको प्रतिफल हजुरहरूले पाउनुहुन्छ। आफूले गरेको प्रत्येक क्रियाकलाप हजुरहरू आफैले भेट्नुहुन्छ। त्यस कारणले गर्दा हरेक एक्टिभिटीमा हजुरहरू एकदमै सचेत हुनु आवश्यक छ। त्यही भएर एकदम कन्सियस हर कुरामा, हर एक्टिभिटीमा, बोलीमा मात्र होइन। शब्दको असर त नि वास्तवमा भन्ने हो भने एउटा राइटरले एउटा बुकै तयार पार्नु भएको छ, त्यसमा 97% भनेको हाम्रो हावभावबाट बुझ्छ मान्छेले, 7% मात्र शब्दमा बुझ्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि हजुरहरूको प्रस्तुति कस्तो छ त्यो बच्चाप्रतिको, त्यो कारणले पनि निर्धारण गर्छ। जस्तै बच्चाहरू, यो उमेरका बच्चाहरू विशेष गरी खुवाउन गाह्रो हुन्छ, याद गर्नु भएको छ? कसको बच्चाहरूलाई खुवाउन गाह्रो हुन्छ? हात उठाउनुहोस् त। एकदमै गाह्रो पर्छ, खुवाउन गाह्रो हुन्छ है, एकदमै भाग्छन्। अझ विशेष गरी दुध फलफुल खुवाउनु पर्दा त एकदम रुनुहुन्छ हजुरहरू। दुध खुवाउनु पर्छ, भिटामिन डी हुन्छ, हड्डी बलियो हुन्छ भनेर थाहा छ थ्योरी, तर यिनीहरूलाई कसरी खुवाउनु पर्छ हजुरहरूलाई थाहा छैन। अब हजुरहरूलाई के हुन्छ भने नि, एउटा कुरा याद राख्नुहोस्, हजुरहरूलाई जसलाई खुवाउन गाह्रो हुन्छ नि, आफ्नो बिहेभ एकचोटि याद गर्नुहोस्। हजुरहरू के के चिज खान रमाइलोसँग एकदम खुसीले खानुहुन्छ, त्यो कुरा चाहिँ एकदम याद राख्नुहोस् है। त्यस पछाडि बच्चाले पनि कहिले पनि मेरो बच्चाले यस्तो खाँदैन भनेर दिमागबाट पनि हटाइदिनुहोस्, दिमागबाट। जसरी अहिले कसले मेरो बच्चाले खाँदैन भनेर भन्दाखेरि हतार हतार हात उठाउनु भयो नि, हो त्यो दिमागबाटै हटाइदिनुहोस्। मेरो बच्चाले सन्तुलित भोजन खान्छ, ब्यालेन्स डाइट, फलफुल, सागसब्जी, दही, दुध सबै चिज खान्छ, जङ्क फुड बाहेक सबै चिज खान्छ। नेगेटिभ वर्ड युज नै नगर्नुहोस्, खाँदैन होइन, मेरो बच्चाले यो यो चिज खान्छ। अहिले मैले कसले खाँदैन भन्दा हजुरहरूले सबैले हात उठाउनु भयो, पक्कै पनि कुनै न कुनै चिज त खान्छ नि, चाउचाउ त खान्छ नि, मोमो त खान्छ नि, कुरकुरे लेस त खान्छ नि, खान्छ है, हो त्यो त खान्थ्यो नि त कमसे कम। त्यसो भएर नेगेटिभ दिमागभित्र राख्दै नराख्नुहोस्। अब त्यो चिजलाई हजुरहरूले रिप्लेस मात्र गरिदिने हो। जङ्क फुड मेरो छोराछोरीलाई सुइटेबल हुँदैन, अब त्यसको लागि म यसरी यसरी चाहिँ खुवाउँछु। जस्तै मेरो एउटा साथी अहिले पनि छ, उसँग म रात बिताएको थिएन। कस्तो हुन्छ भने मान्छेलाई चिन्नको लागि नि एक रात सँगै बस्नुपर्छ क्या, उसको आनी बानी चिन्नको लागि। यस्तो खानामा किचकिचे हो, हाम्रो स्कुलमा मेसमा हामी खान्थ्यौँ सँगै, अनि त्यो मेसको दाइ दिदीहरू त्यो म्याम मेसमा आइसकेपछि उसले नाक खुम्च्याएको देखेरै त्यो दाइ दिदीहरू, मेसको दाइ दिदीहरू कस्तो दुखी हुनुहुन्थ्यो कि, किनभने हामीले पकाएको खानेकुराहरू उहाँले मिठो मान्नु भएन, कुनै चिज पनि मिठो मानेर खानुहुन्न। उहाँ मेसमा आउने बित्तिकै कस्तो दिक्क हुनुहुन्थ्यो। अनि किन यस्तो हुन्छ भनेर मैले चाहिँ उसको अब्जर्भेसन गरेँ है। अनि त्यस पछाडि उसले चाहिँ जहिले मलाई के भन्नुहुन्थ्यो भने मेरो छोरीलाई खुवाउन एकदम गाह्रो पर्छ म्याम, खुवाउन गाह्रो पर्छ, खुवाउन गाह्रो पर्छ, मैले खुवाउनै सक्दिनँ, यो पनि खुवाउन सक्दिनँ, ऊ पनि खुवाउन सक्दिनँ। अनि एक दिन हामी एक रातको लागि हामी हाइकिङ गएको थियौँ। त्यो हाइकिङ जाँदा त उसले मेसको मान्छे, त्यो होटेलको मान्छेसँग पनि झगडा गर्यो कि त्यो साथीले, किन भन्दा मलाई यो दियो भने यो भएन, बोइल गरेर अन्डा ल्याइदियो होइन मलाई फ्राई गर्नुपर्छ, फ्राई गरेर ल्याइदियो फेरि यो होइन यो चाहियो, त्यस्तो खालको कम्प्लेन। अनि पछि मैले उसलाई भने तिमी स्कुलमा नि यस्तो गर्थ्यौ, आज यहाँ बाहिर आएर नि यसो गर्यौ, अब तिम्रो लाइफ कस्तो छ तिमी आफै आँखा चिम्लेर। मैले 15 मिनट उसलाई मेडिटेसनमा राखेँ। मसँग यो मात्रै होइन, ब्याड ह्याबिट चाहिँ मेरो दुई चारवटा अरू पनि रहेछ म्याम भन्यो कि उसले पछिबाट। जबसम्म उसले आफूले रियलाइज गर्दैन नि तबसम्म त्यो बच्चाले गरेको कुरा बच्चाको मात्रै दोष देख्छौँ हामी। याद राख्नुहोस् है, बच्चाको मात्रै, मेरो बच्चाले यस्तो गर्छ म त खान्छु, म त सबै कुरो राम्रो छ, म ढाँट्दिनँ, म राम्रो अक्षर लेख्थेँ, म राम्रोसँग पढ्थेँ, मैले बाबुले आमाले भनेको सबै मान्थेँ, तर होइन, तिनीहरू हाम्रो के हो, हाम्रै जिनबाट तयार भएका चिज हुन्, तर पनि तिनीहरू युनिक छन्, हाम्रो केही न केही अंश तिनीहरूमा छ। त्यस कारणले गर्दा हामीले पहिला आफूलाई अब्जर्भेसनमा राखौँ, आफूलाई हेरौँ, अनि त्यस पछाडि बच्चाप्रति हामी नेगेटिभ कहिले पनि नरहौँ। तिनीहरूले खान्छन्। त्यस पछाडि अर्को कुरा के हुन्छ भने त्यो बच्चा एक्लो छ घरमा। अनि अर्को कुरा के हुन्छ भने बच्चा एक्लो हुन्छ, आमालाई जहिले पनि त्यो बच्चाले खाइदियोस् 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 भनेर पछि लागेको हुन्छ। त्यो पछि लागेको उनीहरूले हजुरहरूको साइकोलोजी बुझ्छ, उनीहरूले साइकोलोजी पढ्नु पर्दैन। हामी जब ठुलो हुन्छौँ नि हामीलाई चाहिँ पढ्नुपर्छ, मान्छेको ह्युमन साइकोलोजी बुझ्न हामीलाई पढ्नुपर्छ, हामी युनिभर्सिटी जानुपर्छ, प्र्याक्टिकल नलेज लिनुपर्छ, ट्रेनिङ लिनुपर्छ। हजुरहरूको आँखाले के भन्दैछ, हजुरहरूको त्यो पोस्चर जेस्चरले के भन्दैछ, हामीले कति वर्ष लाएर 5-10 युनिभर्सिटीमा पढ्नुपर्छ भने उनीहरू गर्भदेखि नै हजुरहरूको साइकोलोजी बुझ्छन्। त्यस कारणले गर्दा मेरी आमाले मलाई खानेकुरा एकदम सुरक्षित, मैले नखाए पनि मलाई राखिदिएको हुन्छ भन्ने जब उहाँहरूलाई कन्फिडेन्ट हुन्छ नि, तब उनीहरूलाई खुवाउन गाह्रो हुन्छ। स्कुलमा त्यो हुँदैन, स्कुलमा बच्चाहरू खान्छन्, किनभने उनीहरूले टाइम टेबल छ, त्यो टाइममा खाइदिएन भने फेरि भेटिन्न, क्लासमा जानुपर्छ। त्यही घरमा नखाएको चिज स्कुलमा मजाले खान्छन्, त्यो कारणले हो। त्यस कारणले हजुरहरूले एकदम उसलाई खुवाउन सक्नु भएन यदि भने, किचनमा आएर खाँदैन, राम्रोसँग खुवाउन सक्नु भएन भने किचनमा जति छ उसलाई के गर्ने, सबलाई भाग लगाइदिने, त्यस पछाडि आफू पनि खाने। त्यो टाइमभित्र भेटेन भने उसले फेरि अर्को दिनदेखि खोज्न थाल्छ अथवा त्यो टाइममा आएर मजाले खाइदिन्छ। तर त्यो हजुरहरूले 21 दिनसम्म बानी लाउनुपर्छ। जसरी यहाँ एउटा प्याटर्न बनेको छ नि, यो हाम्रो ओछ्याको, हाम्रो ब्रेनमा पनि त्यसै गरी प्याटर्न बस्छ। त्यो प्याटर्न बस्न पायो भने त्यस पछाडि हजुरहरूलाई गाह्रो पर्दैन कुनै पनि चिजमा, चाहे काममा होस् अथवा खाने चिजमा होस्। त्यस कारणले गर्दा त्यो ब्रेनको लागि हजुरहरूले एकदम सुरक्षित 7 वर्षसम्म भरपुर हजुरहरूले यसलाई ग्रिन नै राखिदिनुहोस्, इमोसनल नै राखिदिनुहोस्, भरपुर यो मजाले डेभलप हुन पायो भने अनि बल्ल 7 वर्ष पछाडि हजुरहरूको कन्सियस माइन्ड डेभलप हुन्छ। यो 90% हुन्छ। यसले 90% काम गरिरहेको हुन्छ। हाम्रो पुरा उमेरभरि यसैले काम गर्छ यदि हामीले राम्रोसँग यसलाई ड्राइभ गर्न दियौँ भने, यसलाई डेभलप हुन दियौँ भने। नत्र भोलि के हुन्छ, यो खुम्चिएर सप्रेस भएर हामीले गर्न लगाएको कामहरू केही पनि पुरा गर्न सक्दैन उसले, उसले चाहेको कुरा पनि पुरा गर्न सक्दैन। त्यस कारणले गर्दा यो ब्रेनको लागि एकदमै याद राख्नुपर्ने कुरा, एकदमै याद राख्नुपर्ने कुरा, मैले एकदमै फोर्सफुल्ली यो ब्रेनलाई किन भनेको छु भने, यो ब्रेन जबसम्म राम्रोसँग विकास हुन पाउँदैन तबसम्म उसको जीवनभरि ऊ कस्तो हुन्छ भने नि एकदम धेरै इमोसनल हुन्छ, एटेन्सन सिक गर्न खोज्छ, उसलाई कहीँ गए पनि मायाको अधुरो चाहना हुन्छ। त्यो चाहनाले गर्दाखेरि पछि गएर बच्चाहरू के बन्छ भने नि एडिक्सनतिर लाग्छ। जस्तै साइन्सले प्रुभ गरेको छ, रिसर्चले प्रुभ गरेको छ, यदि पुरा उमेरसम्म, जस्तै 2 वर्षसम्म मजासँग आमाको दुध खान नपाएको बच्चा कुनै पनि हालतमा भोलि चुरोट खाने अथवा कुनै पनि लतमा लाग्ने चान्स म्याक्सिमम हुन्छ। यो रिसर्चले पत्ता लगाएको कुरा हो। त्यस कारणले गर्दा आमाको बाबुको एकदमै इमोसनल सपोर्ट यतिखेर एकदमै चाहिन्छ, पोजिटिभ सपोर्ट चाहिन्छ यतिखेर, एकदमै पोजिटिभ। हर कुरा, चाहे छिमेकीको कुरा होस्, चाहे स्कुलको कुरा होस्, चाहे अरूको कुरा होस्, चाहे साथीको कुरा होस्, उनीहरूलाई जति पनि कुरा सिकाउने, सुनाउने, बुझाउने पोजिटिभ कुरा, पोजिटिभ कुराले भर्नुहोस्। बिहान उठेदेखि उनीहरूलाई पोजिटिभ कुरा दिनुहोस्। हजुरहरू बिजी हुनुहुन्छ, जस्तै यहाँ बाबा हुनुहुन्छ कतिजना, 4-5 जना, उहाँहरू धेरै बिजी हुनुहुन्छ। बिहान उठेदेखि बेलुका 7-8 बजे घर पुग्नुहुन्छ सायद, हामी उहाँहरूलाई टाइम दिन सक्दैनौँ भन्नुहुन्छ। तर टाइम दिने भनेको 24 घन्टा बच्चाहरूलाई टाइम दिनु आवश्यक पनि छैन। उनीहरूलाई बिहानको उठ्ने टाइम, मर्निङ टाइम, जब ऊ उठ्दैछ त्यतिखेर तन्द्रा अवस्था हुन्छ, त्यतिखेर उहाँलाई माया दिनुभयो, अँगालोमा राख्नुभयो, मिठो बोली बोलेर उठाउनु भयो भने त्यो बिहानको त्यो मायालु वातावरणले उसको दिनै राम्रो हुन्छ। त्यस पछाडि लन्च टाइममा हजुरहरूले 3-4 मिनट उसँग बसेर सेयरिङ गर्नुभयो भने त्यो क्वालिटी टाइम हुन्छ। बेलुका सुत्नु अगाडि कुनै पनि इन्सपिरेसन बढाउने खालको कथा पढ्न सक्छन्, पढ्न दिने, अथवा छैन भनेदेखि उनीहरूलाई कथा कुनै पनि इन्सपायरिङ स्टोरीहरू सुनाएर सुताइदिनुहोस्। उनीहरूको दिमाग एकदमै कल्पनाशील हुँदै जान्छ, त्यो कल्पना पनि पोजिटिभ वेमा हुँदै जान्छ। त्यस पछाडि उनीहरू के बन्ने हो र त्यही त्यस कारणले गर्दाखेरि बेलुका सुत्ने बेलामा उनीहरूलाई 10-15 मिनट निदाउनु अगाडि कुनै न कुनै स्टोरी सुनाएर सुताउनुहोस्। त्यसको लागि मैले सारथी फाउन्डेसनलाई पनि हेल्प होस् भनेर स्टोरीको बुक पनि पब्लिस गर्दैछु। हजुरहरूलाई भोलि पर्सि आवश्यक पर्यो भने म पनि प्रोभाइड गरिदिउँला। बजारमा जति भने पनि स्टोरीका बुक छन्, आफै स्टोरी हजुरहरूले कल्पना गरेर बनाउन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा स्टोरीबाट उनीहरूको कल्पनाशीलता बढ्दै जान्छ। अहिलेको बालबालिकालाई ग्याजेटले दिमागलाई एकदम डल बनाइसकेको छ। एकदम याद राख्नुहोला, एकदम कल्पना यो चाहिँ काम हजुरहरूले गर्नुपर्छ। 3 टाइम, बिहानको उठ्ने टाइम, लन्च टाइम, त्यस पछाडि बेलुका सुत्ने टाइम। यसलाई एकदम हरियो, अब यो राम्रोसँग डेभलप हुन पाएन भनेदेखि पछाडिको कन्सियस माइन्डले चाहिँ के गर्छ, फिल्टर। हजुरहरूले आफ्नो बच्चाहरूलाई नेगेटिभ कुरा दिनुभएको छ, सबै कुरा जे कुरा देखेको छ उसले, जे कुरा गराउनु भएको छ, जे कुरा सुनाउनु भएको छ, त्यो सबै नेगेटिभ छ भने त्यो पहिला हजुरहरूले पाउने चाहिँ बच्चालाई दिएको कुरा लागिसकेपछि अब हजुरहरूको बच्चाले के गर्न थाल्छ, हजुरहरूसँग झगडा गर्न थाल्छ। प्रति अहिले टिनेजको उमेर घट्दै गएको छ। पहिला 12, 11, 12 वर्षदेखि टिनेज सुरु हुन्थ्यो भने अहिले 8 वर्षदेखि टिनेज सुरु भइसक्यो। त्यस कारणले गर्दा अब 8 वर्षदेखि यो ब्रेन सुरु हुन्छ, यो रेड कलरको ब्रेन। यो ब्रेनले अब हजुरहरूलाई नै पहिला रिटर्न ब्याक दिन्छ। कस्तो अथवा नराम्रो कुरा गर्नुभएको थियो, कसैको विषयमा नराम्रो गर्नु, अब हजुरहरूलाई आउँछ त्यो नेगेटिभ। त्यस कारणले गर्दा आजभोलिको बच्चा हामीले टिनेज लागेपछि मेरो बच्चाहरूले बाबु आमाले भनेको कुरा केही मान्दैन, टिचरले भनेको कुरा केही मान्दैन, हामीलाई नै के गर्छ, झगडा गर्छ, उल्टा उल्टा कुरा गर्छ भनेको कारण चाहिँ किनभने निकाल्ने काम गर्छ, फिल्टर गर्ने काम गर्छ। हजुरहरूको कुरामा पनि उनीहरू कन्फ्युज हुन्छन्। अब यस्तो भनेको थियो, यिनीहरू ठिक होइन, अब म मात्रै ठिक, यिनीहरूले कुरा उल्टापाल्टा गर्दैछन्। अब उसले सबै कुराहरू एकदमै विचार पुर्याउँछ, छान्छ, फिल्टर गर्छ, कुन लिने कुन नलिने। उसलाई सुटेबल लाग्यो भने लिइदिन्छ, नलाग्यो भने लिँदैन। उसलाई सजिलो हुने कुरा छ भने लिइदिन्छ, नभए लिँदैन, अप्ठ्यारो पऱ्यो भने लिँदैन। त्यस कारणले गर्दा यो ब्रेन डेभलप हुनुभन्दा अगाडि नै त्यो ब्रेनलाई एकदम डेभलप गराउनुहोस्। त्यस पछाडि अब यसलाई डेभलप हुने कसरी चाहिँ गराउने, यसलाई कन्ट्रोल गराउने। यदि यो सानो बच्चाहरू पनि भन्दा माथि पनि कसैको ठुलो बच्चाहरू हुनुहुन्छ भने यसको लागि हामी अर्को क्लासमा बसौँला। यसको लागि धेरै मेहनत। अब यदि यो तलको ब्रेन बिग्रेको छ भने यो माथिल्लो ब्रेनलाई सुधार्नको लागि हजुरहरूलाई मेहनत गर्नुपर्छ। यही हो हाम्रो ब्रेनको स्ट्रक्चर। सुरुमा हाम्रो ब्रेन यही नै हो, त्यस पछाडि हाम्रो ब्रेन यस्तै हो। याद गर्नुहोस् त, ब्रेनको स्ट्रक्चर यही नै हो नि है। हाम्रो ब्रेन यही हो। यहाँभित्र हामी जे भर्छौँ नि त्यही यहाँबाट त निस्किँदैन, यहाँबाट निस्किन्छ। अब कसैको छ 12-13 वर्षको बच्चा? हात उठाउनुहोस् त। यहाँ भएको अभिभावक 12-13को कोही पनि हुनुहुन्न? एकजना सिङ्गल हो, एकजना यहीँ हुनुहुन्छ है। हो, अब हजुरहरू भाग्यमानी हुनुहुन्छ, एकजना उहाँ, एकजना उहाँ, एकजना उहाँ हुनुहुँदछ है। अब यसको लागि चाहिँ हजुरहरू तयारी हुनुहोस्। यो ब्रेन कस्तो भएर निस्किन्छ, यसमा खुराक कस्तो दिनुभएको थियो, अब यसबाट निस्किन्छ हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि यदि राम्रो दिनुभएको छ भने प्रतिफल यसले निकाल्छ, राम्रो निकाल्छ, हजुरहरूलाई गाह्रो पर्दैन। तर यसमा कन्सियसली अनकन्सियसली हजुरहरूले के के भर्नु भएको छ त्यो लिनको लागि तयार हुनुहोस्। यदि कुनै चिज बिग्रिएको अहिलेको लागि हामी आफ्ना बालबालिकालाई कुन हदसम्म, कस्तो हदसम्म, कस्तो रूपमा हामी प्रस्तुत हुने, मैले अघि नै भनिसकेँ, हाम्रो चाहना बच्चालाई नबोकौँ, उनीहरूको क्यारेक्टर युनिक छ। हामी हाम्रो चाहना अनुसार बच्चालाई बनाउन खोज्छौँ, उनीहरूको इन्टेलिजेन्स फरक हुन्छ। कुनै दिन यदि बच्चा ठुल्ठुलो बच्चा।
मेरो बच्चाले जानेन, सँगैको बच्चाले त्यो टिचरहरूले नसिकाएको हो कि, अनि टिचरहरूले पनि आमा बाबाले घरमा नसिकाएको हो कि, दुवैतिरको ब्लेम हुन्छ कि यसमा। त्यस कारणले गर्दा त्यो बच्चाको लर्निङ स्टाइल फरक हुन सक्छ, उसले कुन वेले सिक्छ त्यो कुरा हामीले पहिचान राख्नुपर्छ, जान्नुपर्छ। अबको अभिभावक पनि एकदमै सचेत हुनु आवश्यक छ। अनि अर्को कुरा के हुन्छ भने टिचर अभिभावक कहिले पनि टिचर बन्दैन, यो चाहिँ होस राख्नु होला। हामी बच्चा जन्मेर अलिकति ठुलो भइसकेपछि हामी आमा कम टिचर बढी हुन थाल्छौँ, शिक्षा दिन खोज्छौँ। हाम्रो रोल अभिभावक मात्रै हो, तब मात्रै उसले अभिभावकको रूपमा हेर्छ, नत्र उसको रोल के हुन्छ? कन्फ्युजन हुन्छ। रोल कन्फ्युजन हुने बित्तिकै बच्चामा हजुरहरूप्रतिको आदर भाव कम्ती हुन्छ। टिचरलाई टिचर हुन दिनुहोस्, पेरेन्ट्स आफू पेरेन्ट्स बन्नुहोस्। पेरेन्ट्स कहिले पनि टिचर हुन सक्दैन, टिचर कहिले पनि पेरेन्ट्स हुन सक्दैन। त्यस कारणले गर्दा टिचर टिचर नै हो, पेरेन्ट्स पेरेन्ट्स नै हो। त्यसले पनि उनीहरूको दिमागमा नकारात्मक असर पार्छ। टिचरको रोल स्कुलमा जति हुन्छ, पेरेन्ट्सको रोल पनि त्यति नै हुन्छ आफ्नो बच्चाको लागि पेरेन्टिङमा। तर त्यसलाई कसरी गाइड गर्ने भन्ने कुरा मात्रै सिक्ने हो। त्यसलाई उचित गाइड दिनुभयो भने सबैभन्दा राम्रो हुन्छ। अनि आजभोलिको सबैभन्दा मलाई खड्केको विषय र अहिले सिडिसीले, करिकुलम डेभलपमेन्ट सेन्टरले एउटा कुरो तय गरेको छ र स्ट्रिक्टली त्यसलाई चाहिँ अब फलो गर्दै पनि छ। त्यो के भनेदेखि मैले भन्नै पर्छ, हजुरहरूले एकदमै बुझ्नुहोस् यो कुरा। हजुरहरूले जुन भाषामा यिनीहरूलाई घरमा ट्रिट गर्नुहुन्छ, जुन भाषा यिनीहरूलाई बुझाउनुहुन्छ, बोल्नुहुन्छ, हाम्रो यहाँ बोल्ने भाषा भनेको प्राय नेपाली छ, त्यस पछाडि कतिजना नेवारी सम्प्रदायमा हुनुहुन्छ, नेवारी भाषा छ, त्यस पछाडि तामाङ हुनसक्छ, त्यस पछाडि हिन्दी हुनसक्छ। भाषामा जे बोल्नुहुन्छ बच्चासँग त्यो भाषामा प्रष्टसँग उसलाई बोल्न दिनुहोस्, किनभने हाम्रो स्वर यन्त्र नै त्यस्तो प्रकारले बनेको छ, त्यो भाषामा प्र्याक्टिस हुन्छ उसको स्वर यन्त्र। जब हजुरहरूले अहिलेको आमाहरूको यो कन्सेप्ट छ कि बच्चा जन्मिने बित्तिकै तोते बोली के बोल्न थालेको हुन्छ आमा बाबा, एउटा स्याउ देख्यो भने एप्पल भन बाबा, किनभने इङ्ग्लिस शब्द 26वटा अक्षरको छ। हाम्रो स्वर यन्त्रलाई सबै पुग्ने अक्षरहरू हाम्रा 52 अक्षरहरू छन्, हाम्रा लेटरहरू स्वर 52वटा छन् हाम्रो। यो संस्कृत भाषाबाट आउने जुनसुकै भाषाहरूमा पनि। त्यस कारणले गर्दाखेरि हाम्रो स्वर यन्त्र सबै भाषा बोल्न भोलि सब एकदमै सक्षम हुन्छ। जस्तो इङ्ग्लिसले, फ्रेन्चले हाम्रो नेपाली भाषा प्रष्टसँग बोल्न सक्दैन जतिसुकै वर्ष प्र्याक्टिस गरे पनि। त्यस कारणले गर्दा हाम्रो संस्कृत भाषाकोबाट आएको भाषा बोल्नेले जुनसुकै भाषा पनि प्र्याक्टिस भयो भने बोल्न सक्छ। अहिले हजुरहरूलाई घरमा स्याउलाई एप्पल भन्नुपर्छ, बाँदरलाई मङ्की भन्नुपर्छ भनेर सिकाउनु आवश्यक छैन। त्यसले एकदमै असर नराम्रो पार्छ। यो हजुरहरूले एकदमै बुझ्नुहोला। हजुरहरूले शुद्ध भाषा, आफ्नो मातृभाषा जे छ त्यसमा प्रष्ट उसको स्वर यन्त्र, त्यो भोकल कर्डलाई अभ्यास गराइदिनु होला। त्यसले उनीहरूको मेन्टल्ली एकदमै राम्रो हुन्छ र फिजिकल त्यहाँको पार्टहरू पनि डेभलप हुन पाउँछ। नत्र भने गाह्रो पर्छ, उनीहरूले भोलि पर्सि सबै भाषा उच्चारण गर्न सक्दैन राम्रोसँग। त्यस कारणले गर्दाखेरि म जहाँ गए पनि यो आमाहरू विशेष गरी सबै उनीहरूले चाहिँ इङ्ग्लिस घरैबाट सिकाउँ भनेर प्रत्येक शब्द इङ्ग्लिसमा बोलेको म सुन्ने गरेको छु। र यो कुरा मैले मात्रै होइन, यो हाम्रा देशका विज्ञहरूले पनि यो कुरा थाहा पाएर अहिले करिकुलममा यो राखिसकेको छ। माथि सरलाई पनि थाहा होला यो कुरा त है। 11, 12मा पनि अहिले सोसल स्टडी र कुन कुन सब्जेक्ट चाहिँ नेपाली पढ्नै पर्ने, त्यो किनभनेदेखि उसको फिल गर्न सकोस् त्यो, किनभने मातृभाषादेखि बाहेक अरू कुनै पनि भाषामा उसले भित्र इन्टरनल फिलिङ्स आउँदैन, त्यो कारणले पनि हो। त्यस कारणले गर्दा इङ्ग्लिस सिकाउनलाई हजुरहरूलाई टिचरहरू सक्षम हुनुहुन्छ।
हजुरहरूले घरमा राम्रोसँग आफ्नो भाषालाई विकसित गराइदिनुहोस्। अनि अर्को कुरा के छ भने हजुरहरूले बुझ्नुपर्ने कुरा, म यो बच्चाको सबै चिज हुँ, म यो बच्चामाथि मेरो अधिकार छ होइन, यो बच्चा हजुरहरू मार्फत यो संसारमा आएको हो, हजुरहरू सबै चिज होइन। त्यस कारणले गर्दा म यसलाई चाहिँ गाइड गर्दैछु। मेरो हातमा एउटा चिज यस्तो परेको छ, त्यो चिजलाई म गाइड गर्दैछु। यसलाई यसरी गाइड गर्यो भनेदेखि यो राम्रो हुन्छ भन्ने कन्सेप्ट ल्याउनु होला। यो कुरा एकदम याद गर्नु होला। लामो भएर हजुरहरूलाई एकदम धेरै उ भइसक्यो, गाह्रो भइसक्यो है। अब एकचोटि मजाले हाँस्नुहोस् त, मजाले हाँस्नुहोस् त एकचोटि। सबले मास्क लाउनु भएको छ, मास्क भित्रैबाट कति राम्रो देखियो, कमसेकम एटेन्सन भए पनि भए हो। यसै गरी घरमा पनि हजुरहरू बच्चालाई देख्ने बित्तिकै यसै गरी हाँस्ने गर्नुहोस्, स्याड फेस नदेखाउनुहोस्। अनि बच्चाहरू सधैँ फुलेको फुल जस्तो हुन्छन्। हजुरहरू जसरी अहिले फुलिराख्नु भएको छ मास्क बिनाको पेरेन्ट्सहरू म हेर्दैछु, त्यसै गरी घरमा पनि फुलिराख्नुहोस्। अब हामी आगामी सेसनमा यसदेखि बाँकीका कुराहरू केही गरौँला र यसभित्र रहेका केही प्रश्नहरू छन् भनेदेखि मलाई गर्न सक्नुहुन्छ। अहिलेको लागि म मेरी होम मन्टेसोरीका सम्पूर्ण म्यानेजमेन्ट टिम, त्यस पछाडि टिचर, यहाँ उपस्थित हुनुभएको हाम्रो कल्प सर, त्यस पछाडि हाम्रो कानी सर, सम्पूर्ण अभिभावक सम्पूर्णलाई यत्रो बेर मेरो कुरा सुनेर कमसेकम मुस्कुराएर बस्दिनु भएको छ, त्यसको लागि सादर नमन गर्दै यो स्टेजमा हस्तान्तरण।